नेपालको मुख्य समस्या के हो त? आइडियोलोजिकल्ली हेर्ने हो भने नेपालमा all of the party which are in Nepal है त, नेपालमा रहेका सबैजसो पार्टी चाहिँ के छन् त भन्दाखेरि लेफ्ट विङका पार्टीहरू छन्। लेफ्ट विङका पार्टीहरू भइसकेपछि there is no counter balance to left wing। जस्तै कि इन्डियामा के थियो त भन्दाखेरि इन्डियामा कङ्ग्रेसलाई काउन्टर गर्नलाई भाजपा थियो, the right wing party. त्यस्तो गरेर नेपालमा कुनै पनि पार्टी रहेको छैन। हो, त्यसै कारणले गर्दा के भइरहेको छ त भन्दाखेरि आइडियोलोजिकल्ली रूपमा जब एकै प्रकारका आइडियोलोजी मात्र देशमा हुन्छ, तब चाहिँ त्यसले विध्वंस ल्याउँछ। And same thing is happening in Nepal। नेपालको सत्तामा चाहे जुनसुकै राजनीतिक दल आओस्, ती राजनीतिक दलले प्रगति गर्न नसक्नु अथवा नगर्न खोज्नुको कारण के हो त भन्दाखेरि ideologically all of them are same अथवा आइडियोलोजिकल्ली अथवा भनौँ न, यो कुनै पनि यो संसारलाई दुई ध्रुव पार्दाखेरि चाहिँ, लेफ्ट र राइट पार्दै गर्दाखेरि चाहिँ अल अफ देम चाहिँ लेफ्ट किताबमा काटिने भएको कारणले गर्दा they do not have any problem in sharing anything है त। अनि हो, त्यसै कारणले गर्दा चाहिँ भ्रष्टाचार बढावा भइरहेको छ। If we want to reduce the corruption है त, यदि यो भ्रष्टाचारलाई नियन्त्रण गर्नु छ भने हामीले नेपालमा राइट विङ जुन चाहिँ पोलिटिकल थट जुन छ, हो त्यसलाई पनि अब सम्वर्धन गर्नुपर्छ। Otherwise nobody will progress र देशको अवस्था यही नै रहन्छ। चाहे व्यवस्था जुनसुकै परिवर्तन होस्, चाहे भोलिको दिनमा राणा आउन्, राजा आउन्, चाहे लोकतन्त्र, प्रजातन्त्र, प्रजातन्त्रको पनि उन्नत स्वरूप गणतन्त्र, गणतन्त्रको पनि अझै उन्नत स्वरूप किन नआओस्, same thing will happen till the time we do not have the counter to the left wing thoughts in Nepal है त। कि नेपालको मुख्य समस्या भनेको यही नै हो कि नेपालमा जे जति राजनीतिक दलहरू रहेका छन्, ती सबै चाहिँ के छन् त भन्दाखेरि लेफ्ट लिनिङ पार्टी मात्र छन्। There is no right leaning party in Nepal।